सरकारले निकट भविष्यमै शक्तिशाली प्रकृतिको विकास निर्माण प्राधिकरण निर्माण गर्ने भएको छ। समृद्ध र सुशासनलाई प्राथमिकता दिएको केपी शर्मा ओली र नेतृत्वको नेकपाको सरकारले पार्टी सचिवालय सदस्य बामदेव गौतमलाई प्राधिकरणको कार्यकारी नेतृत्व दिने गरी प्राधिकरणको नेतृत्व लिने लागि हो। विकास र समृद्धिको क्षेत्रमा रुचिका कारणले पनि गौतमलाई कार्यकारी नेतृत्व दिने गरी प्राधिकरणको नेतृत्व दिन लागि हो। गौतमलाई प्राधिकरणको नेतृत्व दिन प्रधानमन्त्री ओली र पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दुवैले सहमति जनाएका छन्। गौतम गत निर्वाचनमा बर्दिया 1मा पराजित भएका थिए। राजनैतिक विषयवस्तुका अलावा समृद्धि र विकास मामिलामा रुचि भएका गौतमले नेपाल नवनिर्माण महाअभियान नामको पुस्तक समेत प्रकाशित गरेका छन्। 15 पुस 2074 मा सो पुस्तकको विमोचन ओली र प्रचण्डले संयुक्त रूपमा गरेका थिए। त्यस क्रममा प्रचण्डले गौतमलाई विकास सम्बन्धी कुनै जिम्मेवारी दिइने खुलासा पनि गरेका थिए। पार्टी एकताका क्रममा गौतमलाई एमाले माओवादी केन्द्रले समृद्धि र सुशासन सम्बन्धी कार्यदलको जिम्मेवारी दिएको थियो। संयुक्त चुनावी घोषणापत्रका समावेश गरिएका कार्यक्रमहरूको कार्यान्वयन कसरी गर्ने भन्ने सम्बन्धमा सो कार्यदल केन्द्रित थियो। संयुक्त चुनावी घोषणापत्रको निर्माणमा पनि गौतमले अगुवाई गरेका थिए। गौतमले आफूले विकास निर्माण सम्बन्धी प्राधिकरण बन्नुपर्छ भन्ने सुझाव आफूले सार्वजनिक रूपमा दिएको गौतमले बताए। प्राधिकरण सर्वाधिकार सम्पन्न हुनुपर्ने भएकाले त्यसको मुख्य व्यक्ति प्रधानमन्त्री हुनुपर्ने गौतमले बताए। उनले कुरा गर्दै गौतमले भने, प्रधानमन्त्री नभइकन त्यो सर्वाधिकार सम्पन्न बन्न सक्दैन।